हाम्रो चाहिँ किन लङ टाइम पछि आयो भनेर त्यो अब खाँदा खाँदै गफ गर्दै जाउँ भनेर होइन,
खाँदा खाँदै यहाँ बोल्नुभन्दा पनि छिटो कति बेला खाम भइसक्यो मलाई चाहिँ होइन।
यहाँ मिलाउँदा मिलाउँदै यति नगरिकन खायो।
कराईमा पकाएको र कुकरमा पकाएको एकदम फरक, यही खाजा दिन्छ क्या।
यो त कति मिठो
गुन्द्रुक खोटाङको, आलु सोलुको, अब यो चामल चाहिँ यतै, चामल र पाङ्रा।
सोलु र खोटाङको मिक्स भइरहेछ यता। Hello everyone, namaste. After long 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 time welcome back to our channel.
आज चाहिँ हामी फेरि लामो समयपछि एकदमै टिपिकल खाना यहाँहरूले देखिसक्नुभयो हाम्रो खाना चाम्रे अनि कुखुराको पाङ्रा अनि त्यस पछाडि गुन्द्रुकको अचार अनि आलुदम, एकदमै मिठो एकदमै टिपिकल खानेकुरा चाहिँ आज हामी हुन्छ नि खाँदै यहाँहरूसँग गफ गफ गरौँ भन्ने उद्देश्यले चाहिँ हामी आज उपस्थित भएका छौँ।
मुकब्याङ भिडियो लिएर चाहिँ गफ गरौँ। अनि हामी चाहिँ आज होइन किन चाहिँ लङ टाइम पछि हामी आयौँ होइन, हाम्रो चाहिँ किन लङ टाइम पछि आयो भनेर त्यो अब खाँदा खाँदै गफ गर्दै जाउँ भनेर होइन, त्यो भन्नु थाहा नै पाउनुहुनेछ त्यही भएर
खाँदा खाँदै भन्नेछौँ, किनभने बिचमा अब धेरै भिडियो ग्याप किन भयो भन्दाखेरि अब बिचमा हामी भन्दै जानेछौँ।
त्यस्तै
अहिले चाहिँ हामी के खाँदैछौँ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई जानकारी गरायौँ र हाम्रो खाना तपाईँहरूले देखिसक्नु भएको छ, एकदमै मिठो। यहाँ बोल्नुभन्दा पनि छिटो कति बेला खाम भइसक्यो मलाई चाहिँ होइन।
यहाँ मिलाउँदा मिलाउँदै सेलाइछ भाइ।
मिलाउँदा मिलाउँदै सेलाइ पनि सक्यो, तर यो पाङ्रा चाहिँ मेरो एकदमै फेभरेट पनि हो। अनि म चाहिँ एकदम हुन्छ नि आपत भइसकेँ। ओके, हामी अब चाहिँ कुराकानी गर्दै खानेछौँ। यहाँहरूलाई किन आएन हाम्रो भिडियो भन्ने कुराहरू पनि हामी कुराकानी गर्नेछौँ। यहाँहरूसँग मिठो मिठो कुराकानी गर्दै खानेछौँ र यहाँहरूले पनि पक्कै पनि इन्जोय गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। अब चाहिँ हामी सुरु गर्छौँ।
सुरु गरौँ। अब चाहिँ हामी स्टार्ट गर्न लागेको छौँ।
ओके, अब चाहिँ हामी स्टार्ट गर्दैछौँ। आज चाहिँ हामी रमाइलो रमाइलो गफ गर्दै, हामीले यो चाम्रे पनि धेरै लामो समयपछि खाएको है, कस्तो भयो चाखिहालौँ न है।
धेरै लामो हो। चाखौँ है त पहिला। यति नगरिकन खायो।
मिस्टेक भइहाल्यो। वाउ,
यम्मी। गुन्द्रुकको अचार।
तर एकदमै त्यो के अरे उमा पकाउँदा मिठो हुँदो रहेछ है त्यो कुकरमा क्या।
बुढी जस्तो मात्रै। यसले त जहिले त्यही भन्छ क्या, त्यो टिकटकको त बुढी छैन
के अरे
लाफाको साग
दोही।
गर्दै खानुहुन्छ नि त्यो एकजना बोजू एकदम रमाइलो हुनुहुन्छ। तर यो कराईमा पकाएको र कुकरमा पकाएको एकदम फरक पर्दो रहेछ।
तर मिठो हुन्छ कुकरकै।
कुकरको एकदम रिसाइलो क्या, एकदम नरम हुँदो रहेछ। वाउ, पाङ्रा चाहिँ मेरो फेभरेट हो।
घरतिर गाउँतिर चाहिँ कराईमा पकाउँछ हो।
कराईमा हो गाउँमा त, कराईमा ठुलो कराईमा। हामी त पहिला अब गाउँघरमै अब जन्मियो हुर्क्यो होइन, गाउँमा त यो खेतालाहरूलाई यही खाजा दिन्छ क्या।
यो त कति मिठो।
यो अनि गुन्द्रुकको अचार, अब यस्तो मासु र यस्तो यो आलुदम त कहाँ पाउने त्यति बेला होइन।
आलुदम चाहिँ दिन्छ होला। फेरि
आलुदम चाहिँ दिन्थ्यो तर आलुदम।
यो आलु चाहिँ नि सोलुको आलु है, अर्ग्यानिक
वाउ, आज हामीले एकदम अर्ग्यानिक टिपिकल खानेकुरा,
यो गुन्द्रुक चाहिँ खोटाङको है।
खोटाङको,
गुन्द्रुक खोटाङको, आलु सोलुको, अब यो चामल चाहिँ यतै, चामल र पाङ्रा चाहिँ यतैको हो होइन, ब्रोइलर हो।
सोलु र खोटाङको मिक्स भइरहेछ यताको ब्रोइलर चामल र
तर यस्तो चाम्रेहरू चाहिँ लोकलको चाहिँ अलिक गिलो गिलो हुन्छ जस्तो लाग्छ मलाई है।
मलाई चाहिँ फेरि यस्तैको मिठो लाग्छ, फुर्र परेको हो नि त चाम्रे त होइन।
जस आज हामीले हाम्रो आफ्नो गाउँघरको याद दिलाउने खानेकुरा खाँदैछौँ।
याद आयो। अनि फेरि मौसम पनि पानी परेको परेको है, कहीँ जाउँ भने पनि अझ हाम्रो
तपाईँहरूले खानुहुन्छ क्या पहिला यस्तो गाउँमा?
खान्थ्यौँ नि हामी चाम्रे। अनि आज हाम्रो प्लान के थियो घुम्न जाने,
हामीलाई चाम्रे पकाउँदाखेरि घुम्न जाने प्लान थियो खास हाम्रो स्याटरडे आज एकदमै अलिक नयाँ नौलो ठाउँमा गएर फ्रेस हुने घुम्ने भन्ने थियो, तर ब्याड लक पानी परेर घरबाट बाहिर पाइला निकाल्नसम्म सकिएन।
किनकि हामी अनि फेरि हामी चाहिँ किन ग्याप भयो भन्दाखेरि चाहिँ अब उसको एक्जाम थियो, कान्छीको एक्जाम थियो, पहिला एक्जाम थियो, एक्जाम सकेपछि चाहिँ गरौँला भनेको, एक्जाम उसको सकिन साथ म बिरामी भएँ, धेरै नराम्रो बिरामी भयो, हस्पिटल पनि एडमिट भयो,
तपाईँ बिराम, अनि बिराम भएर भर्खर भर्खर यस हस्पिटल एडमिट हुनु पर्यो।
हस्पिटलको एक्सपिरियन्स लिएर आयो। यो बेला चाहिँ यो सिचुएसनमा चाहिँ हस्पिटल कोही पनि सकेसम्म जानु नपरोस्,
सकेसम्म कोही पनि एडमिट हुन नपरोस् होइन।
त्यहाँ गर्ने व्यवहारहरू।
अब फेरि बिराम के भन्नुहुन्छ होला, कोरोना लाग्यो कि भन्नुहुन्छ होला सायदै होइन, तर कोरोना चाहिँ लागेको होइन।
हजुर।
उहाँलाई चाहिँ अब टन्सिल भएर घाँटीमा इन्फेक्सन भएर चाहिँ अब के पनि निल्नु नभएको कारणले गर्दाखेरि चाहिँ एडमिट हुनै पर्यो।
फेरि हामी उको कोरोना टेस्ट गरे वरी गएको, नेगेटिभ भएर पनि हामीलाई कस्तो चाहिँ व्यवहार गर्यो होइन हस्पिटलमा।
नेगेटिभ थियो। त्यही त, अब हस्पिटल त्यही भएर सकेसम्म जान नपरोस्। अब हस्पिटल भन्ने बित्तिकै अब एउटा हुन्छ नि बिराम भएरै जानुपर्ने हो, तर पनि बिराम हुन नपरोस्, सबैजना सुरक्षित हुनुहोस्। किनभने अहिलेको खानपानले पनि मान्छेलाई बिराम बनाउँछ। अब खासै अब हिँडडुल गर्ने मान्छे पनि होइन होइन, उहाँहरू एकदम अब म कहिलेकाहीँ अलिअलि निस्किरहेको हुन्छु, अनि खानेकुरामा पनि एकदमै उहाँहरूले ख्याल पुऱ्याइरहनु भएको हुन्छ।
एकदम पानी चिसो क्या।
अब चिसो पानी बन्दै खानुहुन्न, तातो, अब तातोहरू नै प्रायः हो।
अहिले कोक खानु मन थियो नि योसँग होइन, तर के गर्ने, तातो पानी खाँदैछौँ हामी।
बिजोग छ नि बिजोग। त्यही भएर
फेरि चाम्रेले अर्काउला होइन।
सकेसम्म चाहिँ अब सबैले अब एकदमै ताजा होइन, अनि एकदमै तातो अनि झोलिलो खानेकुराहरू चाहिँ खानु होला।
कोरोनालाई चाहिँ ख्याल ख्यालमा पनि नलिउँ।
किनभने मान्छेहरू भित्रभित्र बिराम भइरहेछ, मरि नै रहेछन् क्या। तर हामीले चाहिँ अब एज अ नर्मल लिन्छौँ होइन, अनि तर अब कति बेला लाग्छ थाहा हुँदैन। अब कोरोना मान्छेको निधारमा लागेको छ भनेर देखिँदैन होइन, कसलाई लागेको छ के लागेको छ भन्ने थाहा हुँदैन। अनि त्यही भएर बिचमा हामीलाई अब मन त थियो धेरै, अब घुम्न जाने मन थियो, अब फेरि
घुम्नेको भिडियोहरू बनाउने, उसको बल्ल एक्जाम सिद्धिएर
फेरि अब नयाँ नयाँ भ्लगहरू ल्याउने मन थियो, तर अब कान्छीको इक्जाम थियो, उसको इक्जाम पनि सक्यो, ठ्याक्कै आन्टी बिराम हुनुभयो। बिराम भएर पनि एडमिट हुनु पऱ्यो हस्पिटल, फेरि एडमिट भएर आएर
फेरि एडमिट, हामी बिरामी भएपछि फेरि छोरा बिरामी भयो।
डिस्चार्ज भएर आउनुभयो, फेरि भाइ बिराम भयो, अनि फेरि सबै रिकभर हुँदा हुँदै अहिले चाहिँ जस्ट ठिकै नर्मल अवस्थामा।
आज पनि त्यही भएर कति हामी उ भयो नि त, घरमै बस्दा बस्दा यस्तो बोरिङ भयो। अनि हामी चाहिँ आज जाने, बाहिर जानु पर्यो भनेर प्लान गरेको है। एक हप्तादेखि पानी परेको आजसम्म पनि रोकेको छैन, कहिलेसम्म हुने जस्तो।
थाहा छैन यो पानी नै यति नै छ त।
अझ हामीलाई त के घुम्न पाएन भन न, कति त डुबानमा परेर होइन मान्छेहरूको घर डुबिरहेछ।
त्यही त मान्छेहरू कस्तो बिजोग छ, तर पनि
त्यही भएर अब हामी चाहिँ घरमै बसेर होइन
रमाइलो गरौँ खाऊँ अब भन्ने।
गाउँको याद आयो। चाम्रे बनाउनु है।
चाम्रे चाहिँ एकदमै हुन्छ नि, अब सधैँ खाइँदैन नि त, त्यही भएर एकदमै गाउँलाई मिस गर्छ कि चाम्रेले चाहिँ। हामी चाहिँ अब पहिला चाम्रे भात पकाउँदाखेरि कस्तो खुसी लाग्थ्यो क्या।
त्यही त।
त्यो बेला सायद अलिक दुःख दुःख पनि हुन्थ्यो नि त, केटाकेटी थियौँ हामी, तर अब त्यो समय अलिक अहिले जस्तो थिएन गाउँघरमा। अनि चाम्रे भात चामल अलिक टाढा टाढा लिनु जानु पर्थ्यो, अनि त्यस पछाडि मम्मीहरूले टाढा टाढाबाट बोकेर ल्याएको चामलको भात, चाम्रे भात पकाउँदाखेरि कस्तो खुसी लाग्थ्यो क्या।
चामल पाउनु पनि गाह्रो थियो नि त।
अब मलाई पहिल्यैदेखि भन्नुपर्दा त्यो मकैहरू भुटेको चाहिँ मन पर्दैन थियो क्या, बरु चाम्रे भात पकाएको देख्दा चाहिँ कस्तो खुसी लाग्थ्यो क्या।
चाम्रे भनेको चामल हो नि त।
चाम्रे भात पकाएको देख्दा चाहिँ आज चाहिँ भन्ने खालको मन खुसी हुन्थ्यो। अनि त्यो मकैहरू चाहिँ खोइ किन किन चपाउनै मन
पहिला मलाई पनि त सिनेमा मन पर्दैन थियो, गुन्द्रुक मन पर्दैन थियो।
सहर आएर सबै कुरा मनपर्ने भयो होइन।
अहिले यसरी बनाएर खाइदिनु पर्छ,
अब अहिले यसरी खाँदाखेरि कस्तो मिठो हुन्छ नि, अब यही कस्तो वाउ लाग्छ।
मिठो। त्यो छ होला है।
अब त्यो
यस्तो खानुको लागि जान्छ पैसा दिएर रेस्टुरेन्टतिर।
मान्छेहरू ढिँडो खानालाई, यस्तो खानालाई रेस्टुरेन्ट जानुपर्छ अब अहिले।
यस्तो त गुन्द्रुकको अचार।
त्यही भएर त अहिले गाउँको भ्यालु बढेको छ नि। मान्छेहरू सहर सहर भनेर गाउँको जग्गा बेचेर घर बेचेर आयो नि, तर जब कोरोनाले गर्दा गाउँ के हो, कृषि के हो होइन, हाम्रो लागि गाउँ चाहिँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ कोरोनाले यस्तो राम्रो हुन्छ नि शिक्षा दिएको छ, पाठ सिकाएको छ।
मान्छे फेरि ब्याक। पाठ सिकायो।
त्यही भएर गाउँको खानेकुरा कति चाहिँ शक्तिवर्धक छ होइन भन्ने कुरा।
हाम्रो नाना, अर्को नाना त खै देख्का धेरै हुनुहुन्छ त।
यो च्यालेन्ज होइन बाबा
उहाँले च्यालेन्जै सोच्नुभयो कि
के बोल्नु दिनु पऱ्यो नि। बोल बोल, के बोल्नु मन छ, के भन्नु मन छ कि खानेकुरा देखेर गाउँको एक्सपिरियन्सहरू कतिको छ? झन्डै चाम्रे चाहिँ अलिकति डढिहालेछ, बिचरा त्यो काँचीसँगै अलिकति पऱ्यो कि, तर मिठै हुन्छ डढेको पनि मनपर्छ मलाई। धेरै चाहिँ छैन, धेरै डढेको चाहिँ उतापट्टि अलिअलि डढेको मिठो हुन्छ नि। त्यो चाम्रे चाहिँ यस्तै भातको क्या मिठो है, चामलको लोकल चामलको चाहिँ गिलो गिलो।
के
बिरयानी जस्तै त होला नि, यहाँ के के हालेर त बिरयानी बन्यो होइन यो पछि।
हो। अब यसमा धेरै कुरा मिसायो भने र कलर हटाइदियो भने बिरयानी हुन्छ मजाको।
मासु मिस हाम्रो गाउँको बिरयानी।
यो हाम्रो टिपिकल बिरयानी भनौँ न गाउँको। रमाइलो हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ यस्तो गाउँले खानेकुराहरू खाँदाखेरि। अब कहिले ढिँडो खाइन्छ होइन, कहिले मकैको भात, अब यस्तो चाम्रेहरूदेखि ल्याएर गुन्द्रुकहरूदेखि लिएर।
मकैको भात।
तर हाम्रो चाहिँ अब गाउँ पनि नजिक होइन, अब एकै दिन आइपुग्छ अनि गाउँको अर्ग्यानिक खानेकुरा पनि खान पाउँछौँ हामी चाहिँ। कति सहज छ अहिले चाहिँ भनौँ न।
अस्ति सुकुटीको गर्नुपर्ने थिएछ है, कस्तो मिठो सुकुटी आएको थियो।
सुकुटीहरू कहिलेकाहीँ लोकल भालेहरू आउँछ होइन, जस अब बेलुका भाँचेको मकै भोलि बेलुका आइपुग्छ यहाँनिर, आज बिहान भाँचेर पठाएको मकै बेलुका आइपुग्छ, जस्तो सबै खानेकुराहरू क्या।
कस्तो दिन खायो। सुविधा अहिले पहिलाको सम्झ त पहिला यस्तो हुन्छ होला जस्तो लागेको थियो त। आम्मामा
पहिला त अनि हामीलाई त अब पहिला अब हाम्रो ठाउँबाट तपाईँहरूको चाहिँ कस्तो थियो सोलुमा चाहिँ, हाम्रो खोटाङबाट 3 दिन 4 दिन लगाएर काठमाडौँ आउनु पर्थ्यो अरे पर्थ्यो अरे।
कति विकास भएको छ नि। हाम्रो पनि त्यही त हो नि, बास बस्दै बस्दै।
अब हामी चाहिँ हिँडेन, हाम्रो दाई बाबाहरूले कुरा गर्दा चाहिँ 3 दिन हिँडेर आउनु पर्थ्यो अरे भनेपछि कति टाढा ठाउँ होला।
हाम्रो छानाहरू
अहिले लगभग 6 घन्टा 7 घन्टामा त काठमाडौँ मजाले आइपुग्छ।
म त सपना जस्तै लाग्छ कि अहिले त्यो ठाउँमा के गाडी घरैमा गाडी पुगेको कि
अहिले त
चाह्यो भने जानु सकिहाल्छ।
हिँड्नै पर्दैन है, गाडी ठ्याक्कै घर अगाडि पनि पुग्छ।
घरमुनिसम्मै घर अगाडिसम्मै गाडी पुग्ने। अहिले त घर घरमै अब हरेक खानेकुराहरू पनि पुग्छ। अब पहिला चामल लिनु कहाँ पुग्नु पर्थ्यो, कति गाह्रो।
पैसा भएर पनि सक्दैन थियो क्या।
पैसा भएर पनि सामान पाउन गाह्रो थियो क्या। अहिले चाहिँ अब
बल्ल बल्ल एक बारमा एक बार हाट बजार होइन
हो त्यो हुन्थ्यो नि त्यति बेला।
लाग्थ्यो
पहिले त कुपन काट्नु पर्थ्यो नि चामलको लागि त।
त्यो उमा हो, त्यो चाहिँ उयोहरूले दिने थियो, गाविसहरूले दिन्थ्यो क्या त्यस्तो चामलहरू।
सरकारले।
अनि लाइन लागेर कुपन काटेर
मलाई चाहिँ बिरामी भएदेखि कस्तो पिरो खानु मन लागेको छ क्या।
त्यो मुख यस्तो भयो क्या, मुख मिठो छैन।
नै म अलिकति पनि पिरो नहुने, पिरो टोक्दै।
म चाहिँ सोलु चाहिँ कस्तो लाग्थ्यो भने नि, नाम सोलुखुम्बु हो नि त, अनि त्यहाँ चाहिँ आलु मात्रै फल्छ होला भन्ने लाग्थ्यो क्या मलाई चाहिँ। अनि फेरि प्रायः त्यो के अरे खम्बुले आलु के केहरू सोलुमै फल्थ्यो अरे नि त। अनि यो चाहिँ सोलुको बिउ आलु भन्नेहरू हाम्रो
नाम सुनेको छ फेरि।
पहिला खोटाङबाट पनि त नि अनि पहिला त फल्दैन थियो अरे, जानु पर्थ्यो अरे होइन बिउ।
गाउँतिर क्या हो।
सोलुमा जानु पर्थ्यो।
हाम्रोतिरबाट चाहिँ पहिलातिर चाहिँ आलुको बिउ किन्न चाहिँ सोलु कि ऐसोलु खर्क जान्थ्यो अरे। अब अहिले चाहिँ जहीँ तहीँ आफैले पनि राख्छ होइन।
त्यस्तो सुन्दा कस्तो होला जस्तो लाग्छ है ठाउँ।
कान्छी पानी अनि
म चाहिँ पुगेर आएँ दुईचोटि।
कस्तो लाग्यो तिमीलाई?
मलाई त राम्रो लाग्यो नि गाउँहरू।
रमाइलो छ है।
होइन सुन्दाखेरि कस्तो होला भन्ने हुन्छ, तर
नजानेलाई चाहिँ होइन कस्तो होला यो
अनि
गएपछि
ठाउँ भन्ने हुन्छ।
त्यहाँको मान्छेहरू कस्तो लाग्यो कान्छी?
होइन अब सबै त राम्रो हुँदैन होइन, कुनै कुनै नराम्रो,
अब त्यो
र नराम्रो कुरा सोधेको छु मैले, कस्तो लाग्यो प्रायः उमा के?
प्रायः राम्रै लाग्यो मान्छे, कोही कोही चाहिँ नराम्रो हुन्छ।
पानी पऱ्यो मासु।
नभए मलाई सबै
त्यो त हर ठाउँमा राम्रो मात्र हुँदैन नि।
होइन मान्छेहरू कस्तो सबै राम्रै हुन्छ नि, सङ्गत गर्दै गएपछि थाहा हुन्छ क्या।
मान्छेहरू राम्रो यस्तो हुन्छ नि।
अब एकै नजरमा हेरेर थाहा हुँदैन नि त। तर अब सबैजनाकोमा सबै आफ्नै खालको नेचर हुन्छ। अनि उसँग सङ्गत गर्दै जाँदा बोल्दै जाँदा
कस्तो मिठो भयो आज।
एकदमै मिठो, एकदमै रमाइलो मिठो, धेरै पछि खाँदाखेरि।
सोचेको जस्तो।
अनि नाना तिमीलाई थाहा छ हाम्रो मम्मीले तुम्मालाई जहिले घर जाने बेला चाम्रे बनाइदिनुहुन्छ नि, याद छ?
होइन त्यो जमानामा यस्तो हो क्या, सबैभन्दा राम्रो खाजामा गरिने चाम्रे थियो क्या। जस्तो अहिले त गाउँमा पनि मोमो चाउमिन बनाएर पो खान्छ नि त।
गाउँतिर, तर गाउँतिर यसको अब भ्यालु छैन त।
अहिले गाउँमा नि खेतालामा पनि उस्तैले मोमो चाउमिन दिन्छन्,
मोमो चाउमिन
मासु चिउरा
मासु चिउरा, चिउरा त पहिलेदेखि चलिआएको हो होइन। चिउरा अब अचारहरू चाहिँ दिन्थ्यो पहिला, तर अहिले त मासु चिउरा चाउमिनहरू हुन्छ नि, यस्तो यस्तो यो सहरी खानेकुराहरू दिन्छन् क्या अहिले।
थुक्पा
तर त्यो बेलामा चाहिँ सबैभन्दा मिठो सबैभन्दा राम्रो खाजामा चाहिँ चाम्रेलाई गनिन्थ्यो क्या। अनि जस्तो मान्छे आए पनि चाम्रे, अनि कोही कतै गयो भने चाम्रे,
टाढाको जान हिँडेर जानु पर्थ्यो नि त होइन।
चाम्रे नै खाजा लगाइदिने।
अनि खाजा चाहिँ
त्यो गाउँमा चाहिँ अब त्यो बाँसले बनेको ढकिया हुन्थ्यो हो, त्यस्तोमा हालिदिने क्या प्लास्टिकमा लाएर।
लग्नु।
अनि टाढा टाढा हिँड्दाखेरि चाम्रे नै हुन्थ्यो।
अहिले त अब गाडी छ ठाउँ ठाउँमा, यो चलनै हट्यो नि है।
पसलहरू छ, होटलहरू ठाउँ ठाउँमा।
अब यहाँ हिँडेको ठाउँमा पसल हुँदैन थियो होइन, अनि पानी बोकेर हिँड्नु पर्थ्यो।
पानी बोक्नु पर्यो, जारकै जार बनाएर पठाइदिनु।
तर ठाउँ ठाउँमा धारा चाहिँ पाइन्थ्यो होला। बरु अहिले रोडले गर्दा कति धाराहरू टुटेको छ फुटेको छ।
त्यो पनि टाढा।
तर बाटोतिर पसल हुन थियो नि होटलहरू अब
अब अहिले त मान्छेहरू हिँड्दैन नि त गाडी गाडी, अब घर घरमा बाइक होइन। अनि अब मान्छेको ठाउँ ठाउँमा गाडी पुगेको छ अहिले त। अनि अब सबै गाडीमा हिँड्छ। अहिले त त्यो पहिला जस्तो खाजा बोक्ने चलनै छैन।
अब त छ्याप भन्छन् होला है।
बरु हामीलाई यो सहरमा बसेर चाम्रेको इम्पोर्टेन्ट छ, गाउँमा छैन अझै अहिले।
खाँदैन अब त है गाउँतिर।
न ढिँडोको इम्पोर्टेन्ट छ न चाम्रेको क्या। अब हामी गएर बरु खान खोज्छौँ नि गाउँको चाम्रे खाउँ, ढिँडो खाउँ, मकैको भात खाउँ, सिस्नो सिस्नो र मकैको भात मिठो हुन्छ नि।
सिस्नो त मलाई एकदम खानु मन लागेको छ।
त्यसले त्यस्तो नि बिराम हुँदाखेरि मुख फिराउँछ नि सिस्नुको भातले, सिस्नो र भातले।
मकैको भात हामी खान्थ्यौँ नि कति बेग्लै जस्तोतिर।
आलु त पिरो भएन रहेछ कि क्या हौ,
छैन त्यति धेरै।
डल्ले हालेको।
अचारमा अलिअलि छ त्यो खोर्सानीको पनि।
सबैमा ठिक्क ठिक्क छ पिरो, यहाँभन्दा धेरै पिरो पनि पिरो पोल्छ।
आजकल मलाई के भएको छ है,
झन् तपाईँ पिरो सहनै नसक्ने मान्छे हो।
कति पनि नखाने मान्छे अब त डरले टोक्दै खान्छु म त।
बिरामी भएदेखि
बाबा
होइन, आफूले इफेक्ट गर्दैन भने खाँदा भइहाल्यो नि।
तर होइन पेट पोल्दैन भने त खाँदा हुन्छ।
पोलेको छैन अहिलेसम्म।
मेरो चाहिँ पेट पोल्छ एकदम छिटो, त्यही भएर एकदम जोगिनुपर्छ यो के भन्छ यो पिरो चिजहरूबाट चाहिँ।
नानालाई कलेजो मनपर्छ रहेछ होइन? मलाई कलेजो अहिले थाहा पाउँदैन, मैले अस्ति भर्खर थाहा पाएको प्रोग्राममा। मलाई अझ मलाई मनपर्ने, मलाई पाङ्रा कलेजोहरू एकदम मिठो लाग्छ। मलाई पाङ्रा मात्र, पाङ्रा त मेरो बेस्ट नै हो, तर यो कुखुराको यही भुटन होइन त, यही भुटन हो नि त होइन? कुखुराको भुटन, कुखुराको खसीको सबैको मनपर्छ मलाई।
सुँगुरको कान मनपर्छ,
रोटो हुने क्या
भैँसीको पनि भुटन।
सुँगुरको कान।
कान जिब्रो सबै मिठो हुन्छ।
कुरा नगर, मलाई एकदम सेकुवाको भइरहेछ मलाई अहिले।
हामी त घर गएर सुँगुरको कान खाने हो, दसैँमा घर गएर।
घरै जानुपर्छ,
अनि कान कसले लिन्छ पोलेर?
सेकुवा खाने ठाउँ पाइहाल्छ नि,
त्यहाँ पाउँछ।
पाउँछ नि
पैसा लिएर ल्याऊ त जाऊँ।
अस्ति हामीले सेकुवा खाएको कसरी खाने? उनीहरूले के के खाएको है अर्को नि।
मलाई हिजो आधा किलोले पनि पुगेन यार।
बोसो बोसो पनि
अँ त्यहाँ त कस्तो राम्रो दिन्छ के, अनि फेरि कस्तो राम्रो गरिदिन्छ होइन त्यहाँ चाहिँ, बोसो मात्र होइन के, बोसो मासु मिसाएको अनि कान जिब्रो सबै के।
कस्तो मिठो हाल्नु त्यहाँ पर होइन, हामी त छोडिन्छ खाएको त।
शीतल हाइटमा एक दिन जानुपर्छ हामी तिनजना चारजना भाइसँग
त्यहाँ हामीले छोडिन्छ खाएको त
भ्लगै बनाउनु पर्छ,
तोङ्बा खानुपर्छ नि, कस्तो मिठो छ त्यहाँ।
भ्लग बनाउनु पर्छ।
कहिले काहीँ खाँदा केही हुँदैन है तोङ्बा सोङ्बा, यो पनि त हाम्रो उयो त हो नि होइन।
होइन हामी यो जातले पाएको हो कि खाएर लडी हिँड्ने, त्यो माथि हिँड्ने त्यो गर्ने होइन।
न लडी हिँड्ने त्यो पो गर्नु हुँदैन, तर म
त्यो कहिले काहीँ टेस्ट गर्नु भनेको चाहिँ नराम्रो कुरा होइन क्या।
त्यो नराम्रो चाहिँ होइन।
औषधि जस्तै हो।
हामी चाहिँ टु बी अनेस्ट हामी चाहिँ अब क्यामेरामा पनि कुरा गरिरहेको छौँ होइन, हामी चाहिँ भित्रभित्र खाएर खाँदैनौँ भन्थ्यो, हामी स्टाइल पार्नु आउँदैन। तर कहिलेकाहीँ त्यस्तो कुराहरू टेस्ट गर्नु चाहिँ नराम्रो चाहिँ होइन, सधैँ खाँदाखेरि चाहिँ नराम्रो चिज हो तिनीहरू। हामी कसैले पनि खाँदैन फ्यामिलीमा। यहाँ त अङ्कल त अब एजको हिसाबले पनि खानुपर्ने नि, उहाँ पनि खानुहुन्न, उहाँ पनि कहिलेकाहीँ टेस्ट गर्ने मात्रै हो। त्यही भएर कहिलेकाहीँ खाँदा त्यस्तो फरक पर्दैन। अब हामीलाई टेस्ट थाहा छैन भन्नु मिल्दैन, किनभने हामी त आफै घरमा जाँड बनाएर रक्सी पारेर हुन्छ नि, चाखेरै हिँडेको मान्छे हो नि होइन।
गन्दै गर्नु त होइन,
तर हामी चाहिँ खाने अब मात्ने हामीलाई त्यो कुनै लत होइन नि त। हामीले त एज एउटा घरमै हाम्रो पालिरहेको कुराहरूलाई हो नि त।
पैसा उठाएर जानुपर्छ।
ओके है, एकदमै
हामीलाई खै पनि
खाने होइन,
मिठो। तर आज कस्तो टेस्टी भयो है।
हिँड्ने हो नि।
गफ गफ गर्दै त्यो हामी च्यालेन्जमा चाहिँ थाहा पाइँदैन नि त टेस्ट कहाँ हो किनभने जित्नुको हतार हुन्छ है।
त्यही भएर त्यहाँ मुकबाङै गरौँ है भनेको, मुकबाङ भिडियो।
त्यही माथि हाम्रो सबैभन्दा
मैले आलु चाहिँ खानु सकिनँ।
जित्ने त जहिले कान्छी नै हो होइन। मान्छे पनि ठुलो, पेट पनि ठुलै छ कि के हो नि, अब छिट्टो हुन्छ नि खाइसक्छ।
जहिले त्यस्तो भन्छ कि
मुख पनि ठुलो हामीले एक चम्ची हाल्छ, उसको दुई चम्ची छिर्ने मुख छ अब।
ठुलो छ मुख हाम्रो, हामीले हेर न यत्रो छ मुख।
त्यही भएर अनि यस्तो रमाइलो, यस्तो मिठो भयो फेरि, यस्तो मिठो मिठो यस्तो मिठो खानेकुरा
कस्तो भयो त अनि
कस्तो मिठो भयो,
क्या,
खानेकुराको रिभ्यू? अब मलाई उसले बनाएको चाहिँ के अरे अचार चाहिँ एकदम मिठो भयो, म खान्न होला सोचेको थिएँ।
सब मिठो छ। आलुदम पनि।
सबै मिठो भयो, सबै राम्रो लाग्यो होइन। अनि अब
तपाईँहरूलाई पनि हामीले खाएको देख्दा कसै कसैलाई याद आयो होला गाउँको होइन।
सबैलाई याद आउन सक्छ।
चाम्रे त सबैलाई मनपर्छ होला।
ओके, फाइनली अब हामीले एकदमै रमाइलो कुराकानी गर्दै हाम्रो आजको एकदमै मिठो एकदमै टिपिकल खानेकुराहरू चाहिँ खाइ पनि सक्यौँ।
खाइ पनि सक्यौँ तिमी।
यस्तो मजा आयो, कस्तो हुन्छ नि टेस्ट पनि कस्तो लिइलिई खायो क्या हामीले, कुनको टेस्ट कस्तो थियो भन्ने एकदम राम्रोसँग हामीले बुझेर एकदमै थाहा पाएर खायो क्या। अब सधैँ च्यालेन्ज गर्दाखेरि चाहिँ ए छिटो सक्नुपर्छ, छिटो खानुपर्छ भन्ने हुन्थ्यो। आज चाहिँ
अस्ति बर्गरको स्वादै नलिकन सक्यो।
झन्डै अड्काएर मऱ्यो त्यत्रो त खाँदाखेरि।
ए नि त्यत्रो छ भनेर बनाउनु गर्ने।
त्यही भएर एकदमै रमाइलो भयो, एकदमै खुसी लाग्यो आज लामो समयपछि भिडियो बनाउन पाउँदा, एउटै फ्रेममा आउन पाउँदा।
हामी तिनजना एउटै फ्रेममा आएर
र हामीले त्यो लामो समय यो हामीले खानेकुरा पनि लामै समयपछि खाएको यो चाम्रेहरू होइन। अब पाङ्राहरू चाहिँ प्रायः
हामीले
अस्ति
खाइन्छ, आलुदम खाइन्छ, तर यो चाम्रे गुन्द्रुक अचारहरू नर्मली छिटो हामी खाइरहँदैन नि त। आलुदमहरू चाहिँ प्रायः खाइरहन्छ, अब भात त भातै भइहाल्यो। त्यही भएर
भात बिना त हामी कहाँ बाँच्न सकिन्छ।
लामो समयपछि आज हामीले यो खानेकुराहरू खाँदाखेरि पनि एकदमै रमाइलो लाग्यो, एकदमै मिठो लाग्यो। अनि टेस्ट पनि एकदमै हामीले सबै कुराको मिठो मानेर खायौँ, एकदम खुसी लाग्यो। यहाँहरूले पनि पक्कै पनि यो खानेकुराहरू देख्दाखेरि आफ्नो गाउँघरको तिनजना बिदा हुन चाहन्छौँ। Bye bye.
Bye bye.